N3 को बुम्पो हेर्ने क्रममा अर्को एउटा बुम्पो हेर्छौँ आज हामी। यो रहेको छ नानी नानी कारा नानी नानी नि खाकेते। हामीले एकदमै धेरै सुनेको र प्रयोग गरिरहेको हो। यो जुन हामीले पहिल्यै यो चाहिँ सिकिसकेका छौँ, जुन चाहिँ नानी नानी कारा नानी नानी मादे भन्ने छ, ठ्याक्कै यही नै हो, ठ्याक्कै यही नै हो, तर के थोरै फरक छ। यो हामीले कारा र मादेमा चाहिँ जस्तो गुजी कारा जिउजी मादे हैन, टोकियो कारा काठमाडौँ मादे भनेर त्यसरी एक ठाउँबाट अर्को ठाउँसम्म अथवा देखिसम्म भनौँ न, सामान्यतया ठाउँबाट होस्, बजीबाट होस्, कुनै कुराबाट होस्, बाट र सम्म भन्ने अर्थमा यो पढेका थियौँ। र यो पनि बाट र सम्म नै हो, तर यति फरक के चाहिँ हो भन्दा यो चाहिँ लगभगदेखि लगभगसम्म, लगभग एदेखि लगभग बीसम्म, जम्मा जम्मै बुझ्न पर्ने कुरा यति नै मात्रै हो। लगभग भन्ने शब्द यसमा छिर्छ, भन्नाको मतलब ठ्याक्कै निश्चित कुनै पनि डाटा त्यसमा हुँदैन। र एकदमै सेचुजोको एकदमै सजिलो छ, नाउन प्लस कारा नाउन नि नाउन प्लस निखाकेत। इक्जाम्पलबाट हेरौँ। आशिता वा हिरु कारा बान नि खाकेते आमेगा फुरुसो देश भनेको चाहिँ भोलि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ के त भन्दाखेरि पानी पर्छ जस्तो छ अथवा पर्छ अरे भनौँ। यो फुरुसो देश भनेको छौँ हामीले। यो चाहिँ फुरुसो देश भनेको चाहिँ कतैबाट सुनेर आफूले भन्दाखेरि पछाडिपट्टि यसरी भन्ने गरिन्छ। जिस्योकेमा चाहिँ सोदेश भनेर लगाएर भनिन्छ। र अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हिरु भनेको ठ्याक्कै यति बजे भनेर भनिएको छैन यहाँ, र बान भनेर भनिएको छ, यो पनि ठ्याक्कै यति बजे भनेर भनिएको छैन। भनेको यहाँ जति पनि लगभग लगभग जति पनि टाइम राख्न सकियो, 11, 12, 1 जति बजीदेखि पनि र बेलुका 5, 6, 7 जति बजेसम्म पनि हुन सक्छ। तर त्यति बेरमा चाहिँ पानी पर्छ अरे भनेर कतै टिभीमा अथवा कतै देखिएको अथवा सुनिएको थियो, त्यही कुरा चाहिँ भनिँदैछ आफूले। अर्को पनि इक्जाम्पल हेरौँ। सेङ्गेचु नो जिसिन दे टोकियो कारा ओसाका नि खाकेते 1万人以上の被害者は出ています。被害者がभनौँ अझ यहाँनिर के भन्नु त भन्दाखेरि लास्ट मन्थमा जुन भुइँचालो गएको थियो त्यसबाट चाहिँ त्यसको प्रभावले चाहिँ टोकियोदेखि ओसाकासम्ममा चाहिँ 10,000 भन्दा बढी चाहिँ भिक्टिमहरू देखा परेका छन्, होइन त? के भन्यो भन्दा टोकियो कारा ओसाका नि खाकेते, जस्तो यहाँ टोकियो भयो भने ओसाका लगभग यहाँतिर छ भन्ने मानौँ, यो बिचको दूरी छ यहाँदेखि यहाँसम्म, टोकियोको पनि ठ्याक्कै यो ठाउँ भन्ने पनि छैन, तर यहाँदेखि यहाँसम्मको बिचमा यो जति पनि ठाउँहरू छ यो सम्पूर्ण भरिमा चाहिँ के त भन्दाखेरि 10,000 भन्दा बढी एक इचिमान इजो चाहिँ के त भन्दाखेरि भिक्टिमहरू चाहिँ देखा परे भनेर भनिएको छ। अब अर्को हेरौँ, यो हाम्रो नेपालीमा बुझौँ यसलाई। दसैँ करा तिहार नि खाकेते काठमाडौँ नो हितोताची वा इनाका नि खाएरिमास। यो हामी सबैलाई थाहा भएको कुरा हो। दसैँदेखि चाहिँ तिहारसम्मको बिचमा चाहिँ के हुन्छ त भन्दा काठमाडौँको मान्छेहरू चाहिँ गाउँतिर फर्किन्छन्। अब के त भन्दाखेरि दसैँ भनेको ठ्याक्कै एउटा कुनै दिन भन्ने छैन, तिहार भन्ने पनि कुनै एउटा दिनको कुरा होइन। त्यो भएको कारणले गर्दा दसैँको एउटा पिरियड हुन्छ, तिहारको पनि एउटा पिरियड हुन्छ। त्यो पिरियडमा चाहिँ दसैँदेखि तिहारसम्मको जुन बिच छ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ इनाकामा फर्किन्छन्। यहाँ अगाडि हामीले माइतोसी भनेर पनि लेख्न सकियो है। माइतोसी हरेक वर्ष चाहिँ के हुन्छ त भन्दाखेरि दसैँदेखि तिहारसम्मको बिचमा चाहिँ मान्छेहरू गाउँमा फर्किन्छन्। त्यस्तै गरी अर्को पनि त्यस्तै छ, यहाँ पनि माइतोसी भनेर थप्न सकियो होइन, माथिको जसरी नै। जिउगाचु कारा जिउइचिगाचु नि खाकेते सोस्तानी नो दान्जिकीगा आरिमास भनेको सोस्तानीको व्रत हुन्छ नि जुन जिउगाचु भनेर, मैले नेपालको जिउगाचु हो हुन चाहिँ खासमा, तर एउटा इक्जाम्पलको लागि जिउगाचु नै मानिदिउँ। जिउगाचु कारा जिउइचिगाचु नि खाकेते। अब ठ्याक्कै सोस्तानी चाहिँ कहिलेदेखि पर्छ त भन्ने कुरा चाहिँ लगभगमा भनियो, लगभग जिउगाचुको बिचतिर बिचमा अथवा कतै पनि पर्न सक्छ जिउगाचुमा देखि चाहिँ जिउइचिगाचु नि खाकेते।
सोस्तानी नो दान्जिकीगा आरिमस, सोस्तानीको व्रत चाहिँ के छ भन्दाखेरि पर्छ। एकदमै सजिलो। कारा हो, मादे नै हो, तर लगभग भन्ने कुरा छिर्छ। कुनै एउटा निश्चित समय, कुनै एउटा निश्चित डाटा आदि इत्यादि हुँदैन। अर्को एउटा यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ एक पटक मात्रै हुने कुराहरूमा हुँदैन। यसलाई म थोरै मेटौँ, यहाँनिर मेटौँ। के त भन्दाखेरि कुनै पनि कुरा चाहिँ यदि एक पटक मात्रै हुन्छ भने चाहिँ त्यसमा हामीले प्रयोग गर्न मिल्दैन। दोहोरिरहने कुरा, दोहोरिरहने कुरा। पानी पर्ने कुरा गऱ्यौँ हामीले एक नम्बरमा। पानी एकचोटि ह्वार्र पर्ने अनि रोकिने भन्ने कुरा भने हामीले हिरुकारा बान्नी खाकेते भनेका छौँ। त्यो पानी त परिरहन्छ नि त बार बार। अब यहाँ हामीले के भन्यो, सेङ्गेचिनो जिसिन एकचोटि भुइँचालो ख्वात्त आएर सिद्धिने होइन, अनि त्यो जुन त्यसको पीडितहरू छन् तिनीहरू पनि एकैचोटिमा सबै निस्किने होइन, बिस्तारै बिस्तारै गर्दै निस्किने हो पटक पटकमा। अनि त्यस्तै गरी दसैँ र तिहार पनि एकचोटि आएर सिद्धिने पनि होइन, अनि त्यो बिचमा मान्छेहरू एकैचोटि एकै दिनमा सबैजना त्यसरी फर्किने भन्ने अर्थमा पनि छैन। त्यो भएर पटक पटक भइरहने कुराहरू, दोहोरिरहने कुराहरू हो। अनि यो स्वस्थानीको व्रत पनि त्यस्तै गरी दानजिकी चाहिँ के त भन्दाखेरि एकपटक नभएर पटक पटक आइरहने कुरा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि जिउगाछ कारा जीविचिगा चाहिँ खाकेते भनेर भन्यौँ। एकदमै सजिलो, कारा मादे, तर निश्चित निश्चित समय हुँदैन, डेटा हुँदैन, लगभग भनिन्छ भने त्यतिखेर हामीले कारा नि खाकेते भनेर प्रयोग गर्छौँ। आजको लागि यति नै।